हेलो, ल सो आजको यस भिडियोमा हामी कुरा गर्छौँ एनाटोमी एन्ड फिजियोलोजीको बारेमा है त। सो आज हामी एनाटोमी एन्ड फिजियोलोजी अन्तर्गत रहेर डाइजेस्टिभ सिस्टमबाट के कस्तो प्रश्नहरू परीक्षामा सोध्छ त्यसको बारेमा कुरा गर्छौँ है। र एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू पनि तपाईहरूको बिचमा म छलफल गराएरै जान्छु है आज। ल सो डाइजेस्टिभ सिस्टम भनेको के हो एट फर्स्ट त्यो बुझ्नुहोस् है। डाइजेस्टिभ पाचन प्रणाली भन्नाले के बुझ्नुहुन्छ? जुन पनि हामी दैनिक जीवनमा जुन खाना खान्छौँ त्यो खाना चाहिँ हाम्रो के हुन्छ, पोलिसेकेराइडको फर्ममा हुन्छ अथवा त्यो चाहिँ ठुला ठुला हुन्छन्, जुन चाहिँ हाम्रो पाचन शक्तिले त्यसलाई इजिली डाइजेस्ट गर्न सक्दैन। सो त्यसलाई के गर्नुपर्छ, डिफ्रेन्ट प्रोसेसहरू गर्नुपर्छ जसको कारणले त्यसलाई हामीले सजिलै पचाउन सक्छौँ। त्यस कारणले पाचन जुन हाम्रो डाइजेसनको प्रोसेस छ है त्यो चाहिँ माउथदेखि लिएर हाम्रो चाहिँ कहाँसम्म हुन्छ, जेजेनमसम्म हुन्छ। सो हाम्रो कम्प्लिट डाइजेसन अफ फुड चाहिँ माउथदेखि लिएर स्मल इन्टेस्टाइनको जेजेनमसम्म हुन्छ। र वाटर भयो, यिनीहरू वाटर, मिनरल्स, भिटामिन्स यिनीहरूको डाइजेसन हुँदैन, यिनीहरूको डाइरेक्ट एब्जर्प्सन हुन्छ है। सो यो चाहिँ लार्ज इन्टेस्टाइनमा हुन्छ है। त्यस कारणले खाना मात्र डाइजेस्ट हुने हो है, मिनरल्स, भिटामिन्स यिनीहरू चाहिँ डाइरेक्टली एब्जर्प्सन हुने गर्दछ है, नझुक्किनु होला। सो हामी सुरु नम्बरमा कुरा गर्छौँ, तपाईँको परीक्षामा सोध्ने भनेको डिफ्रेन्ट पार्ट्स अफ एलिमेन्ट्री क्यानल्सको नाम लेख्नुहोस् भनेर सोध्छ है। सो यो कुराहरू तपाईँहरूले जान्नु पर्यो है। Name the parts of alimentary canal है। एलिमेन्ट्री क्यानल अथवा गट भन्छ है, अथवा जीआई ट्र्याक भन्छ है। सो यो सबै भनेको एउटै हो है। जीआई भनेको ग्यास्ट्रो इन्टेस्टाइनल ट्र्याक्ट भन्छ है, एउटै कुरा हो। सो यसको चाहिँ तपाईँहरूले लेख्नुपर्छ पार्ट्सहरू। सो हाम्रो माउथ अथवा ओरल क्याभिटी है, क्याभिटी, फ्यारिङ्स है, जसलाई फुड पाइप भन्छ, त्यसपछि ओइसोफ्यागस है। अर्को पार्ट हाम्रो रहेको छ स्टोमक, त्यसपछि हाम्रो स्मल इन्टेस्टाइन आउँछ, स्मल इन्टेस्टाइन। अब स्मल इन्टेस्टाइनको पार्ट छ है, तपाईँहरूले कसरी सम्झाउन सक्नुहुन्छ, डिजेआई भनेर सम्झिनुहोस् है। डीबाट ड्युडेनम, जेबाट जेजनम है, जेजनम बुझ्नुहोस्, अनि आईबाट इलियम। ओके, क्लियर, यति कुरा बुझ्नुभयो, स्मल इन्टेस्टाइनको भयो। त्यसपछि हाम्रो लार्ज इन्टेस्टाइन आउँछ, लार्ज इन्टेस्टाइन है, एसेन्डिङ कोलोन। हाम्रो सुरुमा सिक्कम पर्छ, सिएइसिएम, सिक्कम, एसेन्डिङ कोलोन, त्यसपछि ट्रान्सभर्स कोलोन, त्यसपछि डिसेन्डिङ कोलोन है, त्यसपछि सिग्मोइड कोलोन, त्यसपछि रेक्टम भयो, अनि त्यसपछि एनल क्यानल भयो है। सो यो चाहिँ भयो तपाईँको लार्ज इन्टेस्टाइनको पार्ट है, बुझ्नुहुन्छ। ल सो यति कुराहरू तपाईँहरूले थाहा पाउनुपर्छ। यो सोध्यो भने 2 मार्क्समा तपाईँले सोध्छ, 2 मार्क्समा है। यति कुरा थाहा पाइसक्नु भएको छ है। सो यति स्टेपमा तपाईँको डाइजेसन अफ फुड हुनुपर्छ है। कम्प्लिट डाइजेसन तपाईँको ड्युडेनम, यो चाहिँ हाम्रो जेजेनम जुन छ, यो जेजेनममा म्याक्सिमम् कुराहरू सबै एब्जर्प्सन भइसक्छ कि यहाँ वाटर्सहरू एब्जर्प्सन यहाँ हुन्छ तपाईँको लार्ज इन्टेस्टाइनमा। यो कुराहरू बुझ्नु होला है त, क्लियर। सो लार्ज इन्टेस्टाइनमा वाटर्सहरू, मिनरल्सहरू कम्प्लिट एब्जर्प्सन हुने गर्दछन् है। बाँकी फुड डाइजेसन भनेको स्मल इन्टेस्टाइनको जेजेनममा है। र जीआई ट्र्याकमा सबभन्दा लामो लङ्गेस्ट चाहिँ के हुन्छ, स्मल इन्टेस्टाइन हुन्छ, जसको लेन्थ चाहिँ कति हुन्छ हेर्नुहोस् है, ड्युडेनमको 25 cm, यसको 2 मिटर, इलियमको 3 मिटर है। यो कुराहरू बुझ्नुहोला। इलियमको ILEUM हुन्छ है, इलियम 3 मिटर हुन्छ। सो टोटल जोडिदिनुहोस् त, 3 2 5, सो 5.25 मिटर चाहिँ यसको लेन्थ हुन्छ स्मल इन्टेस्टाइनको। र एउटा कुरा तपाईँहरूले के सम्झिनु होला, लेन्थ याद गर्ने साउन्ड भन्ने एउटा नेमोनिक्स म बनाइदिन्छु। यसबाट स्टोमक यिनीहरूको लेन्थ 25 cm, sound oesophagus है, स्टोमकको ओइसोफ्यागसको, अनि योबाट युरेटर, यहाँबाट केही छैन, डीबाट ड्युडेनम है। यिनीहरूको सबैको लेन्थ के हुन्छ, 25 cm हुन्छ। वान्स अगेन सुन्नुहोस् है, वान्स अगेन सुन्नुहोस्, यसबाट स्टोमक, ओइसोफ्यागस, युरेटर, ड्युडेनम यिनीहरू सबैको लेन्थ चाहिँ 25 cm हुन्छ। यो सम्झिनु होला, एमसिक्यूमा सोध्ने चान्सेस हुन्छ। ओके, ल सो अगाडि बढौँ है। र एउटा कुरा यो लिभरको बारेमा तपाईँहरूले पढेरै जानु होला है, यो सोध्छ डायग्राम र फङ्सन है, मोस्ट इम्पोर्टेन्ट, पढेरै जानु होला। अब हामी कुरा गर्छौँ फिजियोलोजीको बारेमा, Physiology of digestion. So digestion कसरी हुन्छ यो सर्लक्क म भनिदिइहाल्छु। सो डाइजेसन हुनको लागि हाम्रो डिफ्रेन्ट पार्ट्सहरूमा आफ्नै कार्यहरू हुन्छ है। सो स्टेप वाइज डाइजेसन हुने गर्दछ हाम्रो शरीरमा है। कुनै एउटा अर्गनले मात्र खानाले टोटल्ली डाइजेस्ट गर्ने होइन। सो जब हामी कुनै पनि खाना खान्छौँ त्यो चाहिँ एउटा कम्प्लेक्स फर्ममा हुन्छ है, त्यो चाहिँ ठुलो रूपमा हुन्छ, जसलाई डाइरेक्टली इन्टेस्टाइनले अथवा स्टोमकले त्यसलाई डाइजेस्ट गर्न सक्दैन। त्यसैले त्यसलाई सुरुमा त्यसलाई ब्रेकडाउन गर्छ डिफ्रेन्ट स्टेजेसहरूमा, डिफ्रेन्ट इन्जाइमहरूको एक्सनमा के हुन्छ, त्यो खानाहरूलाई के हुन्छ, टुक्र्याइन्छ है, जसलाई मेकानिकल डाइजेसन भन्छ। जसरी मुखमा हामी चलाएर जिब्रोले दाँतले त्यसलाई ग्राइन्डिङ गरेर मजाले त्यसलाई भाँच्छौँ, ब्रेकडाउन गर्छौँ, त्यसलाई मेकानिकल डाइजेसन भन्छ। अर्को केमिकल डाइजेसन भनेको जति पनि इन्जाइम्सहरू प्रड्युस हुन्छ हाम्रो शरीरमा, जसरी बाइल्स भयो है, बाइल ग्यास्ट्रिक जुस भयो है, इन्टेस्टाइनल जुस भयो, यिनीहरूको एक्सनमा जति पनि डाइजेसन हुन्छ तिनीहरूलाई केमिकल डाइजेसन भन्छ है। ल सो हाम्रो शरीरमा सुरुमा हामी के के कुराहरू खान्छौँ त्यो कुरा बुझौँ। सो तपाईँहरूले के खानुहुन्छ? कार्बोहाइड्रेट, भात खानुहुन्छ भन्नुहुन्छ होइन, भातमा कार्बोहाइड्रेट हुन्छ, कार्बोहाइड्रेट। सो तपाईँ भात खानुहुन्छ। अरू के खानुहुन्छ? दाल खानुहुन्छ, दालमा प्रोटिन है। अरू के हो? माछा मासुहरू खानुहुन्छ, फ्याट कुराहरू खानुहुन्छ, भिटामिन खानुहुन्छ होइन, वाटर खानुहुन्छ। अरू के खानुहुन्छ ल भन्नुहोस् त? यति कुरा खानुहुन्छ है। मिनरल्स खानुहुन्छ, जुन चाहिँ मैले भनिसकेँ, मिनरल, भिटामिन्स, वाटर यिनीहरू चाहिँ डाइरेक्टली एब्जर्प्सन हुने हो। कहाँ हुन्छ कम्प्लिट एब्जर्प्सन? स्मल इन्टेस्टाइन, तर ड्युडेनममा हुन्छ है। जुन बचेका हुन्छन् त्यो चाहिँ लार्ज इन्टेस्टाइनमा हुन्छ है। स्मल इन्टेस्टाइनमा हुन्छ यिनीहरूको एब्जर्प्सन, तर बचेका सबै चाहिँ लार्ज इन्टेस्टाइनमा हुन्छ। सो यिनीहरू डाइरेक्ट एब्जर्प्सन हुन्छ। डाइजेसनको कुरा गर्दाखेरि हामी तिनवटाको कुरा गर्छौँ, कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको है। सो कार्बोहाइड्रेट चाहिँ हामी कुन कुन फर्ममा खान्छौँ यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है। सो हामी कार्बोहाइड्रेट जुन हामी खाना खान्छौँ त्यो चाहिँ पोलिसेकेराइड हुन्छ। के हुन्छ? पोलिसेकेराइड। अथवा पोलिसेकेराइडका इक्जाम्पल्सहरू बुझ्दाखेरि स्टार्च, ग्लाइकोजेन, सेलुलोजको फर्ममा हामी खाना खान्छौँ है। पोलिसेकेराइड्स है, पोलिसेकेराइड्स। सो हामीले के गर्नु पर्यो अब यसलाई चाहिँ हामी ब्रेकडाउन गर्नु पर्यो है। सो यसलाई के को प्रेजेन्समा? Salivary amylase, salivary amylase, salivary amylase कसले बनाउँछ? सलाइभाले। बुझ्नुभयो? सलाइभाले निकाल्ने इन्जाइमको नाम के हो? सलाइभरी एमाइलेज हो है। सो पोलिसेकेराइड जुन हामी खान्छौँ त्यसलाई यसले के बनाइदिन्छ? डाइसेकेराइड बनाइदिन्छ, डाइसेकेराइड बनाइदिन्छ। क्लियर?
अब यो डाइसेकेराइड अझ यो चाहिँ डाइजेसन गर्ने योग्य भएको छैन है, अहिले पनि यो कम्प्लेक्स फर्ममा छ। डाई भनेको दुईटा है। सो यो डाइसेकेराइडलाई फेरि फर्दर है हामी ब्रेकडाउन गर्छौँ है। सो हाम्रो पेन्क्रियाज जुन छ, पेन्क्रियाजले कार्बोहाइड्रेट डाइजेसन गर्नको लागि पेन्क्रियाटिक एमाइलेज भन्ने इन्जाइम प्रड्युस गर्छ है। सो पेन्क्रियाजले कार्बोहाइड्रेटको लागि, प्रोटिनको लागि र फ्याटको लागि तिनटैको लागि चाहिँ के गर्छ, यसले इन्जाइम निकाल्छ कि है। एउटा मात्र ग्रन्थि कुन हो जुन चाहिँ तिनटै कुरालाई डाइजेस्ट गराउन सक्छ, त्यो पेन्क्रियाज हो। कार्बोहाइड्रेट डाइजेसन गर्नको लागि पेन्क्रियाटिक एमाइलेज निकाल्छ, पेन्क्रियाटिक एमाइलेज। अनि प्रोटिन डाइजेसन गर्नको लागि यसले केमोट्रिप्सिन, प्रोटिन डाइजेसन गर्नको लागि पेन्क्रियाजले केमोट्रिप्सिन नामको इन्जाइम रिलिज गर्छ है। पेन्क्रियाजले नै निकाल्छ है, केमोट्रिप्सिन अथवा ट्रिप्सिन भन्ने है, यो कुरा बुझ्नुहोला। र फ्याटलाई डाइजेसन गर्नको लागि पेन्क्रियाजले लाइपेज नामको इन्जाइम रिलिज गर्छ। हेर्नुहोस् है, पेन्क्रियाजले के के निकालिरहेको छ यो कुराहरू याद हुनुपर्छ। अर्को सलाइभाले निकाल्ने कुराहरू पनि याद गर्नुहोला है। सलाइभरी जुस जुन निकाल्छ त्यसमा चाहिँ कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्ने एउटा इन्जाइम हुन्छ है, सलाइभरी जुसमै हुन्छ सलाइभरी एमाइलेज, जसले कार्बोहाइड्रेटलाई डाइजेसन गर्छ। अब हेर्नुहोस्, सलाइभा भयो एउटा अनि पेन्क्रियाजले निकाल्ने एउटा, भनेको यो दुईटा मिलेर चाहिँ कार्बोहाइड्रेटलाई कम्प्लिट डाइजेस्ट गराउँछ है। अब डाइसेकेराइड भयो, अब डाइसेकेराइडलाई पेन्क्रियाटिक एमाइलेज, हेर्नुहोस् त, कार्बोहाइड्रेटलाई डाइजेस्ट गर्नको लागि पेन्क्रियाजले पेन्क्रियाटिक एमाइलेज निकालिरहेको छ है, बुझ्नुहुन्छ मजाले है। सो पेन्क्रियाटिक एमाइलेजले के गर्छ, यसलाई मोनोसेकेराइडमा बनाउँछ, बदल्छ है, मोनोसेकेराइडमा चेन्ज गर्छ। क्लियर? अब बल्ल यो चाहिँ गएर चाहिँ तपाईँको डाइजेस्ट हुने हो। कम्प्लेक्स फुडलाई ब्रेकडाउन गरेर सिम्पलर फुडमा चेन्ज गर्नुलाई हामी के भन्छौँ, डाइजेसन भन्छौँ है। सो अब यो मोनोसेकेराइड भइसकेपछि यो चाहिँ इजिली अब डाइजेस्ट हुन सक्छ। सो यसको स्टार्टिङ चाहिँ तपाईँको माउथबाट स्टार्ट हुन्छ है। कार्बोहाइड्रेटको डाइजेसन माउथबाट स्टार्ट भएर लास्ट जेजेनमसम्म आउँछ है, बुझ्नुहुन्छ? ओके ल। सो यो चाहिँ तपाईँको कार्बोहाइड्रेट डाइजेसन भयो। अब फिजियोलोजी अफ डाइजेसन भन्यो भने कसरी कार्बोहाइड्रेट डाइजेस्ट हुन्छ, कसरी फ्याट र प्रोटिन, त्यो तिनटै कुराहरू लेख्नुपर्ने हुन्छ है। ल सो अगाडि बढौँ है। र प्रोटिन डाइजेस्ट गर्नको लागि हेर्नुहोस् है, प्रोटिन डाइजेस्ट गर्नको लागि पेन्क्रियाजले त निकालेकै छ, अर्को चाहिँ ग्यास्ट्रिक जुसमा एउटा तपाईँको इन्जाइम हुन्छ जसलाई पेप्सिनोजिन भन्छ है, जुन चाहिँ इनएक्टिभ फर्ममा हुन्छ। यो कुराहरू मैले डिटेलमा पढाउँदाखेरि मैले भन्छु है। यति तपाईँहरूले के बुझ्नुहोस् भने ग्यास्ट्रिक अथवा स्टोमकमा के हुन्छ, पेप्सिनोजिन है, पेप्सिनोजेन, यो चाहिँ inactive, this is inactive forms of enzyme, जसले के गराउँछ, प्रोटिनलाई डाइजेस्ट गराउँछ। तर स्टोमकको हाम्रो जुन छ पेराइटल सेल्सले के गर्छ, एचसीएल निकाल्छ। सो एचसीएलले चाहिँ यो पेप्सिनोजिनलाई के गराइदिन्छ, एक्टिभेट गराइदिन्छ। अनि एक्टिभेट गराएर पेप्सिनोजिनलाई पेप्सिनमा बदलिदिन्छ, जुन चाहिँ एक्टिभ हो। र यसैले चाहिँ केमा रोल खेल्छ, प्रोटिन डाइजेसनमा हेल्प गर्छ है, बुझ्नुहुन्छ? ओके।
पेराइटल सेल्सलाई अक्जेन्टिक सेल्स पनि भन्छ। यो कुराहरू बुझ्नु होला है। ओके, ल सो अर्को प्रोटिनलाई डाइजेस्ट गर्ने हाम्रो पेप्सिन आइसक्यो है, पेप्सिन आइसक्यो। सो तपाईहरुले के गर्नु होला अब? प्रोटिन डाइजेसन है, प्रोटिन डाइजेसन लेख्नुस्। अब प्रोटिनलाई डाइजेस्ट गर्नु पर्यो। सो अब हामी प्रोटिन खान्छौँ है, हामी प्रोटिन खान्छौँ, प्रोटिनलाई डाइजेस्ट गराउँछौँ। सो ग्यास्ट्रिक जुसमा है, ग्यास्ट्रिक जुसमा इन्जाइम हुन्छ एउटा, त्यसलाई हामी के भन्छौँ? पेप्सिन भन्छौँ, जुन चाहिँ एक्टिभ फर्म हो है, एक्टिभ फर्म हो। ओके, अब जब प्रोटिनले योसँग रिएक्सन गराउँछ यो प्रेजेन्समा भने यो चाहिँ केमा चेन्ज हुन्छ? पोलिपेप्टाइडमा चेन्ज हुन्छ है। अब टुक्रिन स्टार्ट भयो, हेर्नुहोस् प्रोटिन टुक्रिन स्टार्ट भइसक्यो, पेप्सिनले आफ्नो रोल यहाँ खेलिसक्यो। अब पोलिपेप्टाइड पनि अब चेन्ज हुन्छ पेप्टाइडमा। के को प्रेजेन्समा कुन इन्जाइम यहाँ हुन्छ? केमोट्रिप्सिन, जुन प्यान्क्रियाजले निकालेछ, केमोट्रिप्सिन अथवा ट्रिप्सिन है, जुन चाहिँ प्यान्क्रियाजले निकालेको छ, प्यान्क्रियाजले निकाल्ने केमोट्रिप्सिन, यसको प्रेजेन्समा पेप्टाइड बन्दियो, पोलिपेप्टाइड चेन्ज इन्टु पेप्टाइड। अब यो पेप्टाइडलाई फेरि हामी इन्टेस्टिनल जुस इन्टेरोपेप्टिडेज नामक एउटा इन्जाइम हुन्छ जुन चाहिँ ड्युडेनमले निकाल्छ है, ड्युडेनमले एउटा इन्जाइम निकाल्छ है, त्यसको नाम के हो? इन्टेरोपेप्टिडेज है, जुन चाहिँ इन्टेस्टाइनल जुसमा मिक्स हुन्छ है, इन्टेस्टिनल जुस निकाल्छ, त्यही इन्टेस्टिनल जुसमा नै यो इन्टेरोपेप्टिडेज हुन्छ। So peptide in the presence of enteropeptidase यो चाहिँ एमाइनो एसिडमा चेन्ज हुन्छ। यही चाहिँ तपाईको सबभन्दा स्मलेस्ट फर्ममा आयो, सिम्पलर फर्ममा है, जुन चाहिँ इजिली डाइजेस्टेबल हुन्छ। अब यसलाई मजाले डाइजेस्ट गर्न सकिन्छ है। सो यो चाहिँ कम्प्लिट डाइजेस्ट केमा भइदिन्छ? जेजेनममा भइदिन्छ है। सो यसको डाइजेसन स्टार्ट कहाँबाट हुन्छ? ग्यास्ट्रिकबाट भन्नाले स्टोमकबाट है। सो स्टार्ट कहाँबाट हुन्छ? हेर्नुहोस् न, ग्यास्ट्रिकबाट, जुन चाहिँ पेप्सिनोजिन निकाल्छ, एचसीएलको प्रेजेन्समा त्यो एक्टिभेट भइदिन्छ, पेप्सिन बनिदिन्छ हैन, अनि प्रोटिनलाई पोलिपेप्टाइड बदलिदिन्छ। यो पेप्सिनोजिन चाहिँ पेप्टिक सेलले निकाल्छ है, पेप्टिक सेलले निकाल्छ, जसको अर्को नाम चाहिँ के हो? पेप्टिक सेलको अर्को नाम चिफ सेल हो है। सो यो कुराहरू बुझ्नुहोला। स्टोमकको अथवा स्टोमकको सेल्सहरू एउटा पेराइटल सेल, पेराइटल सेल्स, पेराइटललाई अक्जेन्टिक सेल पनि भन्छ, अनि अर्को चिफ सेल है अथवा पेप्टिक सेल्स भन्छ, अर्को जी सेल भन्छ, ग्यास्ट्रिक सेल है। यो तिनटा सेल, यही पेप्टिकले पेप्सिनोजिन निकाल्छ है, बुझ्नुहुन्छ। र यो पेराइटलले के निकाल्छ? एचसीएल निकाल्छ। पेप्टिक सेलले अथवा चिफ सेल एउटै हो, यसले निकाल्छ पेप्सिनोजिन, यसले निकाल्छ एचसीएल, यो दुईटा कम्बाइन भएर एक्टिभेट भइदिन्छ अनि बनाउँछ पेप्सिन है। यो कुराहरू आउँछ, म डिटेलमा पढाउँछु है। सो ल, अब प्रोटिनको पनि डाइजेसन यहाँ भइसकेको छ, अब हामी अगाडि बढ्छौँ है त। अब हामी डाइजेसन गर्छौँ फ्याटको है, फ्याट डाइजेसन गर्छौँ। फ्याट डाइजेसन गर्नको लागि हेर्नुहोस् है, फ्याटलाई डाइजेस्ट गर्नको लागि बाइल कसले निकाल्छ? लिभरले। लिभरले बाइल निकाल्छ। त्यो बाइलको प्रेजेन्समा फ्याट चाहिँ के हुन्छ? इमल्सिफाइड फ्याटमा चेन्ज हुन्छ। इमल्सिफाइड भनेको यो फ्याट भनेको तेल पदार्थ हो, जुन चाहिँ इजिली सोलुबल हुँदैन है। त्यसैले यो फ्याट चाहिँ बाइलको प्रेजेन्समा ब्रेकडाउन हुन्छ, इमल्सिफाइड हुन्छ है। फ्याट जेनरली चाहिँ लिक्विड्सहरूमा त्यो मिक्सअप हुँदैन है, बुझ्नुहुन्छ, हाइड्रोफोबिक टाइपको हुन्छ। सो यो बाइलको प्रेजेन्समा आएपछि यो चाहिँ इमल्सिफाइड हुन्छ, घुल्ने टाइपको भइदिन्छ है। अनि यो चाहिँ इमल्सिफाइड जुन फ्याट हुन्छ है, जुन टुक्रिएको घुल्ने टाइपको जुन फ्याट भएको हुन्छ, यो चाहिँ इमल्सिफाइड फ्याट फेरि चाहिँ लाइपेजको प्रेजेन्समा जुन चाहिँ प्यान्क्रियाजले निकाल्छ है, यसको प्रेजेन्समा यो चाहिँ फ्याटी एसिडमा चेन्ज हुन्छ है, फ्याटी एसिडमा चेन्ज हुन्छ। ओके, र यसको स्टार्टिङ चाहिँ कहाँ हुन्छ? ड्युडेनममा हुन्छ। यो चाहिँ स्टार्ट चाहिँ कहाँ हुन्छ? ड्युडेनममा हुन्छ है। स्मल इन्टेस्टाइनको ड्युडेनमबाट यो यसको डाइजेसन स्टार्ट हुन्छ। हेर्नुहोस् त, तपाईँको लिभरले निकाल्ने बाइल जुस चाहिँ कहाँ आएको छ? ओपनिङ भएको छ ड्युडेनममा है। सो ड्युडेनममा स्टार्ट हुन्छ, जेजेनममा कम्प्लिटली डाइजेस्ट हुन्छ है। सो यसलाई टाइम लाग्छ है, it takes time to digest है, 4-5 घन्टाको समय लिन्छ, किनकि बिचमा रिजर्वायर अफ फुड छ। रिजर्वायर अफ फुड भनेर कसलाई भन्छ ल भन्नुहोस् त? रिजर्वायर भनेको स्टोरेज अफ फुड, के स्टोमकले स्टोर गर्छ नि है। सो यसैले भन्छ। सो तपाईँहरूले यो फ्याटको लागि यो दुईटा रिएक्सन देखाउनुपर्छ, प्रोटिनको लागि तिनवटा र कार्बोहाइड्रेट डाइजेसनको लागि यो दुईटा रिएक्सन देखाउनु पर्छ। र मैले जे कुरा भने तपाईँहरूले आफ्नै भाषामा मिलाएर लेख्नुपर्ने हुन्छ है। ल, सो होप तपाईँहरूले मजाले बुझ्नुभयो होला है। सो फिजियोलोजी अफ डाइजेसन भनेको यति नै रहेको छ है। सो तपाईँहरूले आफ्नै भाषामा के मिलाउनु होला, जब हामी खाना खान्छौँ है, जुन खाना हामी खान्छौँ त्यो चाहिँ कम्प्लेक्स फुड हो है। त्यो कम्प्लेक्स फुडलाई हाम्रो शरीरले डाइरेक्टली डाइजेस्ट गर्न सक्दैन। सो हामीले त्यसलाई के गर्छौँ, मेकानिकल डाइजेसन गराउँछौँ है। त्यो खानालाई इन्जेसन गर्छौँ है, मुखबाट हाल्छौँ, त्यहाँ तिथहरू छ चुइङ गर्छौँ है, त्यसलाई टङहरूले हामी यताउता चलाएर त्यसलाई टुक्राउँछौँ है, र सलाइभाहरू छ है, त्यो सलाइभाले मिक्सअप गर्छौँ अनि त्यसलाई के गर्छौँ, डाइसेकेराइडमा चेन्ज गर्छौँ है। जुन खाना खान्छौँ पोलिसेकेराइडको फर्ममा हुन्छ, सलाइभाहरू जिब्रोले चलाएर मिक्सअप गराएर हामी डाइसेकेराइडमा चेन्ज गर्छौँ हैन। अनि त्यो पनि त्यो डाइसेकेराइड फेरि हाम्रो अगाडि बढ्दै जान्छ अनि प्यान्क्रियाटिक एमाइलेज, प्यान्क्रियाजले निकाल्ने जुन छ ड्युडेनममा गएर मिक्सअप हुन्छ प्यान्क्रियाटिक एमाइलेजसँग अनि जेजेनममा गएर फाइनल चाहिँ डाइसेकेराइड डाइजेस्टेबल मोनोसेकेराइडमा चेन्ज हुन्छ भनेर तपाईँहरूले आफ्नै ल्याङ्ग्वेजमा है, ग्रामर नमिले नि केही फरक पर्दैन, तर आफ्नै ल्याङ्ग्वेजमा तपाईँहरूले लेख्न सक्नुहुन्छ र यो दुईटा रियाक्सन देखाउनुपर्छ। अर्को प्रोटिनमा पनि सेम कुराहरू लेख्नुहोला है। प्रोटिन डाइरेक्टली डाइजेस्ट हुँदैन, त्यस कारणले पेप्सिन जुन चाहिँ ग्यास्ट्रिक जुसमा पाइन्छ, which is present in gastric juice, digest the protein into polypeptides and further polypeptide react with chymotrypsin अथवा trypsin enzymes which is produced by the pancreas and converted into peptide, and peptide further react with the enteropeptidase enzyme which is released by duodenum and change into amino acid which is simpler form of protein भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ र यो रिएक्सन देखाउन सक्नुहुन्छ। यसै गरी फ्याटको लेख्नुहोस्। यति रिएक्सन देखाइसकेपछि तपाईको फुलमा फुल मार्क्स आउँछ। ओके, ल सो आजलाई यति, thank you.